हड्डीको दुखाइ त्यस्तै छ। अनि किडनीको कारणले यो फेसहरू र यो पेटहरू सुन्निरहेछ, अलिक गाह्रै, अलिकति बस्न र बोल्न खान अलिकति गाह्रै भइरहेछ अहिले। हड्डी चाहिँ एकदमै टोइलेट गएर त्यो उक्लिनै गाह्रो हुन्छ कि।
ए भनेपछि त्यो सानो सानो खुड्किला चढ्नु पनि सकिँदैन,
हजुर हजुर, टोइलेट गएर उक्लिन नसक्ने, अब गाडीको यात्राहरू त्यो गाडीमा नै उक्लिन नसक्ने त्यस्तो हुन्छ।
नसक्ने।
हजुर, एकदमै अब दुःख त लाग्यो, अब के गर्नु,
अच्छा।
त्यो हेर्न नै सकिँदैन क्या एक्सरेहरू, आफैलाई कति गाह्रो भएको थियो त्यो हेर्नलाई पनि, दुख्नु त दुखिरहन्छ, त्यो हेर्दाखेरि चाहिँ म आमा धन्न हिँडेको रहेछु यत्तिकै पनि जस्तो लाग्छ कि। महिनै महिनामा चेक गरेर अब खाइराख्नुपर्छ, नत्र हात खुट्टै चल्दैन। हात खुट्टा बसेपछि अब खाना खानु पकाउनु यताउता टोइलेट जानु नि गाह्रो हुन्छ कि, यहीँ गर्नुपर्ने हुन्छ, त्यही भएर।
तपाईँको जति पनि माथि हेर्दाखेरि एकदम स्वास्थ्य जस्तो देखिनुहुन्छ, तर तल खुट्टा हेर्दाखेरि होइन बिस्तारै सुक्दै गएको जस्तो पनि देखिन्छ होइन।
हजुर हजुर,
बस्नुहोस् बस्नुहोस्, माथि पनि
चाहिँ यता चाहिँ यिनीहरू सुकिगएको छ, यतातिर
हजुर अब चाहिँ छैन, सुनिएको छ होइन। यो चाहिँ अब तपाईँको यो राख्नुहोस् तल।
सम्पर्कको लागि मेरो चाहिँ 9808540651। मेरो चाहिँ
98 0 85 40 65 1।
9808540651 1।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजिविसा र यति बेला फेरि पनि एउटा भिडियो लिएर आएको छु र विशेष गरी हामीले अरू बेलाभन्दा अलिकति फरक भिडियो आज यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। र अहिले भर्खरै 26 वर्ष पुग्नु भएकी सञ्चिता राई विगत निकै लामो समयदेखि किडनीको समस्यामा हुनुहुन्छ। किडनीको समस्या लगायत उहाँसँग बातको समस्याले पनि उत्तिकै चापिरहेको छ र प्लस उहाँलाई हड्डी खिएर अहिले उहाँ हिँड्न डुल्न पनि एकदमै अशक्त अवस्थामा हुनुहुन्छ। घरको भित्र बाहिर अथवा टोयलेट बाथरुम जान पनि समस्या परिरहेको सञ्चिता राई उपचारको अभावमा अथवा उपचार गराउनको निम्ति पनि खर्चको अभावमा, आर्थिक अभावको कारण उहाँले उपचार गराउन सक्नुभएको छैन र उहाँले यो आशा गर्नुभएको छ कसैले यदि मलाई सहयोग गरिदिनुहुन्छ कि भन्ने उहाँको एउटा झिनो आशा रहेको छ। र पक्कै पनि तपाईँहरूले योभन्दा अगाडि पनि थुप्रै थुप्रै अथवा धेरै धेरै पीडितहरूलाई, धेरै धेरै बिरामीहरूलाई धेरै नै सहयोग गर्नुभएको छ र हामी यो आग्रह गर्न चाहन्छौँ, यो भिडियो हेरिसके पछाडि तपाईँहरूले पनि सञ्चिता राईलाई पक्कै पनि सहयोग गर्नुहुन्छ नै भन्ने हामीले आशा गरेका छौँ। र अहिले पछिल्लो समय चाहिँ उहाँ हप्तामा 2 पटक अनिवार्य किडनी चेक गराउन हस्पिटल जानुपर्छ। यति बेला चाहिँ हाम्रो अतिथि सञ्चिता राईलाई कार्यक्रममा स्वागत गरेर उहाँसँग थोरै जानकारी लिनेछु। सञ्चिताजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अघि नै मैले भनिहालेँ, तपाईँ विगत निकै लामो समयदेखि पीडित हुनुहुन्छ, किडनीको समस्या छ तपाईँलाई, बात रोग छ, हड्डी खिएर हिँड्न डुल्न नसक्ने अवस्थामा हुनुहुन्छ होइन। अहिले पछिल्लो अवस्था के छ? पहिलाभन्दा झनै च्याप्दै ल्याएको हो कि अलिक विषेक हुँदै गरेको अवस्था हो कि के छ, जानकारी गराइदिनुहोस् न।
हजुर, पछिल्लो समस्या अवस्था चाहिँ अब अस्ति हात खुट्टा चल्नै छोडेको थियो, योभन्दा 10-15 दिन अगाडि भनौँ न। अनि हात खुट्टा चल्न छोडेको थियो, अनि दाजुभाइ दिदीबहिनीहरूले अलिअलि पैसा खर्च उठाउनु भयो अनि हस्पिटल लानुभयो। अहिले चाहिँ हल्का दबाई खाइरहेको छु, अलिअलि अब हल्का अस्तिको भन्दा अलि हल्का भइरहेछ थोरै थोरै, तर गाह्रो चाहिँ छ नै।
ए हजुर
अब हड्डीको दुखाइ त्यस्तै छ, अनि किडनीको कारणले यो फेसहरू र यो पेटहरू सुन्निरहेछ, अलिक गाह्रै, अलिकति बस्न र बोल्न खान अलिकति गाह्रै भइरहेछ अहिले चाहिँ।
हजुर हजुर हजुर। जस्तै अघि मैले भने तपाईँको किडनीको समस्या, बाथ रोग प्लस हड्डी खिएको भने होइन, यही हो कि ख्याके अरू केही छ?
अरू जोर्नीहरूको दुखाइ अनि त्यही बातकै भइहाल्यो, अनि किडनी र हड्डीको चाहिँ धेरै नै, हड्डी चाहिँ एकदमै टोयलेट गएर त्यो उक्लिनै गाह्रो हुन्छ कि।
ए भनेपछि त्यो सानो सानो खुड्किला चढ्नु पनि सकिँदैन,
हजुर हजुर, टोयलेट गएर उक्लिन नसक्ने, अब गाडीको यात्राहरू त्यो गाडीमा नै उक्लिन नसक्ने त्यस्तो हुन्छ।
नसक्ने।
हजुर
अनि डाक्टरले के भन्नुभएको छ हजुरलाई? यो हड्डी खिएको उपचार त पक्कै हुन्छ नै होला होइन? उपचार भइहालेको खण्डमा अथवा उपचार गराउँदाखेरि कति खर्च लाग्ने, के लाग्ने, नेपालमै उपचार हुने हो कि विदेश लानुपर्ने हो कि, के भन्नुभएको छ?
हजुर, डक्टरले चाहिँ उता अपाङ्ग हस्पिटलमा चेकअप गराएको थियौँ एकचोटि। अनि डक्टरले चाहिँ अपरेसन गर्नुपर्छ, तर सानो उमेर भएको कारणले त्यो स्टिलहरूले काम नगर्ने, अनि त्यो हड्डी जस्तै नै पाउँछ अरे, त्यो ठ्याक्कै नाम बिर्सिहालेँ। अनि त्यो हड्डी जस्तै पाउँछ अरे, त्यो हाल्यो भने चाहिँ राम्रो टिकाउ हुन्छ, राम्रो हो, तर नेपालमा पाइँदैन, बाहिरबाट मगाउनु पर्ने भएकोले एकदमै महँगो छ। अब एकपट्टिको नै 3 लाख 3.5 लाख जति भन्नुभएको छ, त्यो पनि अन्दाजी कति लाग्ला अब।
अन्दाजी भनेपछि दुईपट्टिको हड्डी रिपेयर गर्नु भनौँ न अहिलेको हिसाबले 6.5 लाख 7 लाख लाग्ने हड्डीलाई मात्रै।
हजुर, 7 लाख, 7 लाख 8 लाख चान्चुन लाख उहाँहरूले नि त्यो अब अन्दाजी भन्नुभएको। अब त्यो सामान अब लिएको छैन, त्यही आर्थिक नभएर नै हो, नत्र त अस्ति अस्ति हुन्थ्यो नि, आर्थिक भएको भए त हुन्थ्यो। त्यही भएर एकदमै गाह्रो भइरहेछ।
गाह्रो छ
त्यताको डक्टरहरूसँग पनि कुरा त गरेको, हामीलाई नि गाह्रै छ, बाहिरबाट ल्याउनु पर्ने भएकोले हामीले हेर्न सक्दैनौँ भन्नुभयो कि।
भन्नुभयो।
एकदमै अब दुःख त लाग्यो, अब के गर्नु।
अच्छा, दुःख मान्छेको जिन्दगी हो, दुःख सुख त चलिरहन्छ होइन, सङ्घर्ष हो। मैले भन्ने गरेको छु बारम्बार, गरिबलाई मात्रै किन सधैँ दशा लाग्छ भनेर होइन। साँच्चै नै पीडा भने गरिबलाई नै र दशा भन्ने गरिबलाई नै लाग्छ कि जस्तो पनि हुन्छ। र जोसँग आर्थिक पहुँच छैन त्यसैलाई अनेक रोग लाग्नुपर्ने होइन, एउटा दुःखको कुरो पनि हो। दुःख नमानिदिनु होला, पक्कै पनि तपाईँको सबै कुरो ठिक हुन्छ, यो आशा गरौँ र चाँडै ठिक हुनेछ। यो हजुर, यो हड्डी चाहिँ कसरी खिएको के छ?
हड्डी चाहिँ अब त्यही बातकै कारण भन्नु चाहिँ भएको छ डक्टरहरूले चाहिँ। अनि पहिला लडेको थाहा छ कि छैन भन्नुभयो, त्यो लडेकोहरू त थाहा छैन, त्यही बातकै कारणले हुनसक्छ भनेर उहाँले चाहिँ भन्नुभएको छ। एकदमै गाह्रो छ त्यो एक्सरेहरू गर्दा नि त्यो हड्डीमा जुन हुनुपर्ने नै छैन क्या, यत्रो त्यो हेर्न नै सकिँदैन क्या एक्सरेहरू। आफैलाई कति गाह्रो भएको थियो त्यो हेर्नलाई पनि, दुख्नु त दुखिरहन्छ, त्यो हेर्दाखेरि चाहिँ म आमा धन्न हिँडेको रहेछु यत्तिकै पनि जस्तो लाग्छ कि, त्यति गाह्रो अवस्था छ। हजुर,
यो तपाईँको कुराहरू सुनिरहँदाखेरि हामीलाई पनि बडो दुःख लाग्छ होइन। पक्कै पनि सहयोग जुट्नेछ, एक दिन अवश्य तपाईँको उपचार हुनेछ, यो आशा र पूर्ण विश्वास छ होइन। जो अब तपाईँको एउटा सन्तान छ अथवा छोरो छ होइन, यो हड्डीको समस्या भयो, त्यस पछाडि तपाईँ किडनीको समस्या पनि छ तपाईँलाई होइन। त्यो किडनीको समस्या चाहिँ कुन स्टेजमा पुगेको छ, के छ, कस्तो छ?
किडनी चाहिँ घरिघरि त्यो चेकअप गर्दा नै किडनी ड्यामेज भएको रहेछ भन्नुहुन्छ क्या डक्टरहरूले। अनि अस्ति टिचिङ हस्पिटलमा आइसियुमा पनि बसेको थिएँ, त्यति बेला पनि कति गाह्रो भएको थियो, आर्थिकहरू नभएर दाजुभाइ दिदीबहिनीहरूले अलिअलि सहयोग गर्नुभयो। कति अब समस्या भएको थियो आइसियुमा आफू, अनि त्यो होसै नआएर कति दिनसम्म कति गाह्रो भएको थियो कि।
ए टिचिङमा आइसियुमा बस्नुभयो
हजुर, त्यसपछि पछि हात खुट्टा पनि चल्न छोड्यो, त्यो बढी टेन्सन पनि भयो होला आफूलाई, पैसा नभएर, अनि औषधि पनि टाइममा खानु पाएन, अनि गाह्रो भएको थियो।
भनेपछि अहिले यो के भन्नु, किडनी चाहिँ ड्यामेज भएको रहेछ भन्नुभयो डक्टरले होइन, तर के डायलिसिस गराउनु पर्छ भन्नुभयो कि अथवा यसलाई औषधि खाएरै ठिक हुन्छ भन्नुभएको छ कि के भन्नुभयो? केही त केही कन्सर्न त गर्नुभयो होला उहाँहरूले।
अहिले चाहिँ डायलिसिस चाहिँ गर्नु पर्दैन भन्नुभएको छ, त्यही औषधिबाट नै हो, त्यही नसाबाट औषधि चलाउनुहुन्छ, त्यही हो।
ए औषधि दिँदै हुनुहुन्छ, औषधि खाँदै हुनुहुन्छ।
हजुर,
घरको आर्थिक अवस्था एकदमै निम्न छ होइन, सायद उपचारै गराउनकै लागि भनेर नै सोलुबाट काठमाडौँ पनि आउनुभएको होला होइन, सोलुबाट काठमाडौँ आएर बस्नुभएको छ होइन।
हजुर हजुर
अब घरको आफ्नै घरको आर्थिक स्थितिले त आर्थिकले त उपचार गर्न सम्भव छैन र नै त आज उपचार नगरी बस्नुभएको छ होइन।
हजुर।
बाहिरबाट अथवा कहीँबाट सहयोग पाउनु भएको छ आजसम्म?
अस्ति आएको थियो
हजुर,
उतातिरकै शेर्पा दाईहरू हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नु, हजुर सहयोग गर्नु भएको छ, उहाँहरूलाई नै धन्यवाद भन्छु है यहीँबाट, उहाँहरूलाई नै म भन्छु।
सोलुकै।
अनि उहाँहरूले गर्दा त अस्ति हस्पिटलमा भर्ना भएर बस्नु पर्यो, त्यो खर्च त्यो हस्पिटलमै भयो भनौँ न। सहयोग चाहिँ आएको छ अलिअलि थोरै थोरै। अब त्यो खुट्टा अपरेसन गर्न त्यो गर्न पुग्ने चाहिँ होइन, अस्ति हस्पिटलमा बसियो, एक हप्ता बस्दाखेरि हस्पिटलमा अब सबै औषधि उपचार भयो, अनि दबाई पनि ल्याएर खाइरहेको छु त्यही खर्चले हजुर।
हजुर, त्यसैले
अनि अब पछि फेरि महिनै महिनामा चेक गरेर अब खाइराख्नुपर्छ, नत्र हात खुट्टै चल्दैन। हात खुट्टा बसेपछि अब खाना खानु पकाउनु यताउता टोइलेट जानु नि गाह्रो हुन्छ कि, यहीँ गर्नुपर्ने हुन्छ, त्यही भएर हजुर।
गाह्रो हुन्छ। हजुर, तपाईँ जस्तै किडनीको रोगसँगै बाथ रोग पनि हुनुहुन्छ होइन, यो बाथ रोगले चाहिँ कतिको निकै च्यापेको छ भनौँ यहाँले, कस्तो छ?
हजुर। बाथ रोग एकदमै त्यही हात खुट्टा नचल्ने कारण नै त्यही हो कि, अलिकति अब औषधिको डोज पुगेन भने नि हात खुट्टा नचल्ने नै हुन्छ। अब एकहोरो हुन्छ के, हातहरू सबै सुन्निएर यो बातकै कारणले यो औँलाहरू पनि बाङ्गो भएको छ कि, यी बाङ्गो भएको छ एकदमै,
बाङ्गो। ए हजुर हजुर हजुर, अलिक माथि गएर देखाइदिनुहोस्। हजुर,
यस्तो छ बातकै कारणले
बाथ यो सबै बाङ्गो। हजुर,
हजुर। अनि हात खुट्टाको जोर्नीहरू प्रायः हजुर हजुर बिग्रिगएको छ कि जोर्नीहरू पनि प्रायः।
ए यसको पनि, यसको पनि बाङ्गो। हजुर हजुर हजुर
यो घुँडा पनि यसरी च्याप्पै गर्नु हुँदैन क्या अरू जस्तो।
हजुर
अनि हड्डीले गर्दा अब हड्डी त अब हड्डी नै झन् भइहाल्यो।
हजुर हजुर, एकपटक बिस्तारै उठिदिनु त तपाईँको बिस्तारै होइन, अब
एउटा खुट्टा लामो र छोटो जस्तो लागिरहेछ मलाई त यो हड्डीले गर्दा।
होइन दुख्छ है?
फेरि पनि एकदमै दुख्छ कि दुइटै, सिधा हिँड्नु नि हुँदैन बाङ्गो मान्छेले।
ए हजुर, तपाईँको यो खुट्टा यता यो जुन तल पनि सानो सुक्दै गएको हो क्या खुट्टा पनि?
हजुर त्यस्तै, अहिले चाहिँ छ।
होइन, किनभने तपाईँको जति पनि माथि हेर्दाखेरि एकदम स्वस्थ जस्तो देखिनुहुन्छ, तर तल खुट्टा हेर्दाखेरि होइन बिस्तारै सुक्दै गएको जस्तो पनि देखिन्छ होइन।
हजुर हजुर
बस्नुहोस् बस्नुहोस्। हजुर हजुर, किनभने कतिपयलाई विश्वास नहुन सक्छ होइन, माथि हेर्दाखेरि तपाईँ अब एकदमै स्वस्थ हेल्थी देखिनुहुन्छ, तर तपाईँको यहाँले भन्नुभयो यहाँ गालाहरू सुन्निएको भन्नुभयो होइन, हामीले हेर्दा पनि सुन्निरहेको छ गालाहरू, र माथि हेर्दा चाहिँ तपाईँको हृष्टपुष्ट स्वस्थ देखिए पनि तपाईँको हात देखाइहाल्नुभयो, हात बाङ्गो हो होइन, तपाईँको खुट्टा पनि त्यतिकै बाङ्गो छ होइन, बाङ्गो त खुट्टा पनि सुक्दै सुक्दै गएको जस्तो देखिन्छ, सायद त्यो हड्डी खिएर पनि होला।
हजुर हजुर हजुर।
हजुर
जोर्नीहरू चाहिँ ठुलो सुन्निरहेछ, यहाँ तलको जोर्नी नि खुट्टा उठाउनै हुँदैन कि, नत्र देखाउँथेँ म है, उठाउनु नै मिल्दैन कि।
हजुर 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 हजुर
यो तलको जोर्नी पनि अलिक सुन्निरहेछ यी यहाँको चाहिँ, अनि यता चाहिँ सुकेको नै छ कि, यो चाहिँ यस्तो छ, यो चाहिँ यहाँ चाहिँ सुन्निरहेछ, दुख्छ पनि टेक्दाखेरि।
ए हजुर हजुर हजुर, यता देखाइदिनुहोस् क्यामेरा ढल्काएर। हजुर हजुर, यहाँ चाहिँ तपाईँको यहाँनिर यो सुन्निएको छ, यो के अरे खुट्टाको गेडी भन्छ के अरे यसलाई होइन, हाम्रो भाषामा चाहिँ गेडी यति सुनिएको छ, माथि पनि हजुर उँभो चाहिँ छैन, यो सुनिएको छ होइन।
यो यहाँ चाहिँ सुन्निरहेछ, यता चाहिँ फेरि सुकिगएको छ यतातिर। हजुर
यो चाहिँ अब तपाईँको यो राख्नुहोस् तल, यो तपाईँको हजुर यसरी यो तपाईँ आफै यसरी खुट्टा खुम्चाउनु पसार्नु सक्नुहुन्न? ए दुख्छ, दुख्छ है, दुख्छ, ल फेरि गर्नुहोस्।
सक्दिनँ नि, दुख्छ एकदमै। बल्ल बल्ल उठायो नि हातले यसरी थामेर बल्ल बल्ल उठाउनु पर्छ।
ए होइन ठिक छ, म लगिदिन्छु तपाईँको, लगिदिन्छु। भनेपछि तपाईँको यो यहाँ पनि दुख्छ अहिले, घुँडा दुख्छ?
यहाँ त पानी जमेको छ अरे भन्नुभएको थियो डक्टरले,
हजुर हजुर हजुर, जस्तै यो घुँडा तपाईँको यो उँभो आउँछ कपडा थोरै बिस्तारै बिस्तारै गर्नुहोस्।
अलिकता चाहिँ धेरै माथि त आउँदैन,
होइन घुँडा, यो घुँडा चाहिँ देखियो भने हुन्छ, अरू अरू पर्दैन, आउँदैन, ठिक छ, आउँदैन, छोडिदिनुहोस् होइन, आउँदैछ, तर हामी बाहिरबाट पनि हामी देख्न सक्छौँ होइन।
आउँदैन होला, यो टाइट छ।
जस्तै यो सुन्निएको छ र यता चाहिँ जुन माथि चाहिँ अलिकति सुक्दै गएको हो कि जस्तो पनि देखिन्छ।
चिनिन्छ।
र विशेष गरी उहाँको यो कम्मरमा यता यो साइड र यो साइड कम्मरमा चाहिँ यो कम्मरको हड्डी खिएर, यो दुई साइडको हड्डी खिएर चाहिँ जुन एउटा जोर्ती हुन्छ हड्डीको होइन, त्यो हड्डी चाहिँ खिएर अहिले उहाँ हिँड्न डुल्न यतिसम्म कि टोयलेट बाथरुम जान पनि समस्या रहेछ यहाँले भन्नुभयो होइन। र एकदमै समस्या पनि। यहाँको बच्चा छ, कति 8 वर्ष कि 9 वर्षको भन्नुभयो होइन, 8 पुरा भएर 9 वर्षको लागेको छोरो छ र श्रीमान पनि छ।
हजुर 8 पुरा भयो। हजुर
श्रीमान चाहिँ के गर्नुहुन्छ?
श्रीमान त्यही ज्यामी मिस्त्री त हो नि, काठमाडौँमा के गर्नु, धेरै अब पढाइ पनि छैन।
हजुर हजुर, ज्यामी मिस्त्री काम गरेर घरमा एक छाक टार्न सिवाय के नै गर्न सकिन्छ र होइन?
हजुर
अब उहाँले ज्यामी मिस्त्री काम गर्नुहुन्छ, दिनभरि काम गर्नुहुन्छ, राति त्यही पैसाले खायो सुत्यो, फेरि भोलिपल्ट हुन्छ काम गर्नु गयो, कमायो ल्यायो खायो सुत्यो, कमायो ल्यायो खायो सुत्यो।
हजुर
कमाउनु जमाउनु कुरो हुँदैन। यसमाथि तपाईँ अब बिरामी मान्छे, तपाईँ पनि सन्चो भएर केही गर्नुहुन्थ्यो होला जस्तो लाग्छ होइन?
हजुर।
अनि अब अरू उपचारको प्रोसेस चाहिँ के चाहिँ गर्ने मन छ तपाईँलाई? के डक्टरले के सल्लाह दिनुभएको छ?
अब बाथको चाहिँ अब त्यही अब त्यो औषधि जुन मैले खाइरहेको छु त्यसले काम गरेन भने चाहिँ सुई हाल्नुपर्छ, सुई खाएर भए नि बस्नुपर्छ भन्नुभएको छ कि। सुई चाहिँ अब एउटाको नै अब 17,000 20,000 पर्ने छ कि। अनि त्यो अब महिनामा कति पटक खानुपर्छ त्यो चाहिँ थाहा छैन।
हजुर
अहिले चाहिँ औषधि नै 2-3 टाइम खाइरहेको छु त्यही।
हजुर हजुर। जस्तै अब हुनेलाई 17,000 केही नहुन सक्छ, तर हामी जस्तो नहुने गरिब मान्छेलाई 17,000 होइन 1700 पनि ठुलो, 1700 भन्दा कहिलेकाहीँ त 17 रुपियाँ पनि ठुलो हुन्छ।
हजुर एकदमै।
किनभने हामी मजदुर किसान अथवा मजदुर एउटा गरिब निम्नवर्गीय मान्छेलाई दिनभरि अर्काको काम गर्यो, ल्यायो, कमायो, खायो, सुत्यो होइन, यही यो ठुलो समस्या पनि हो। अब भनेपछि तपाईँलाई अहिले डक्टरको एउटा गेस गराई अथवा अनुमान पनि हड्डीलाई मात्रै 7 लाख जति होइन, दुईपट्टि हड्डीलाई गर्दाखेरि किडनीको उपचार गर्नु त्यति नै खर्च र बाथको पनि त्यतिकै खर्च
हजुर हजुर हजुर
होइन त?
हजुर
तर पनि कति पनि यो दुःखी नहुनुहोस्, चिन्ता नलिनुहोस् होइन, पक्कै पनि उपचार हुन्छ भन्ने चाहन्छु। अनि तपाईँले जस्तै देश विदेशबाट थुप्रै नेपाली दाजुभाइहरूले हाम्रो भिडियो हेरिरहनु भएको छ, उहाँहरूसँग के आशा र के अपेक्षा गर्नुभएको छ हजुरले?
हजुर। अब उहाँहरूसँग चाहिँ अब त्यही हो, अब मेरो उपचारको लागि अब आर्थिक अवस्था आफूसँग कमजोर नै छ, त्यसैले अब यो हजुरहरू पनि आउनुभयो, यो मिडियाको माध्यमबाट अब सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। म पनि अब स्वास्थ्य भएर अब राम्रो भएर केही गर्न चाहन्छु। यो उमेरमा यस्तो भोग्नु भनेको एकदमै गाह्रो चिज हो।
हजुर, भर्खरै उहाँ अहिले 26 वर्ष पुग्दै हुनुहुन्छ। लाउने, खाने, डुल्ने, घुम्ने यो उमेरमा होइन, यसरी बिरामी भएर एउटा कोठाको चौघेराभित्र थुनिएर बस्नु पिन्जडाका सुगा जस्तै गाह्रो हुन्छ होइन। कसलाई पो रहर हुँदैन र बाहिर हिँड्ने, डुल्ने, रमाइलो गर्ने, साथीभाइसँग डुल्ने। तर पनि अघि नै मैले भनिहालेँ, 26 वर्षको उमेरमै यसरी पीडा सहेर जिन्दगीको एउटा विकराल स्थितिबाट गुज्रिरहनु पर्दाखेरि कसको पो मन नरोला। र आशा गर्छौँ हामी पक्कै पनि तपाईँहरूले यो भिडियो हेरिसके पछाडि केही न केही सोच्नुहुनेछ। यदि सक्नुहुन्छ भने केही सहयोग गरिदिनुहोस्, सक्नुहुन्न भने पनि यो भिडियोलाई सेयर गरिदिनुहोस्, ताकि कोही सहयोगी मन भएका दाजुभाइ दिदीबहिनीहरू समक्ष यो भिडियो पुगोस् र उहाँको उपचार होस् भन्ने हामी चाहन्छौँ। र आदरणीय दर्शक महानुभावहरू, यति बेला चाहिँ हामी कार्यक्रमको करिब करिब अन्तिममा पनि आइसकेका छौँ। सञ्चिताजी सम्हालिनुहोस्, पक्कै पनि तपाईँको उपचार हुने नै छ, यसमा दुई मत छैन, पक्कै पनि उपचार हुन्छ। हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ होइन। यहाँले सबै कुरा अवगत गराइदिनु भयो। आर्थिक छैन, श्रीमान भएको श्रीमानले मजदुरी गर्नुहुन्छ, 200-400 कमाएर ल्याउनुहुन्छ, छोरालाई पढाउनु, खानु दिनु, कोठा भाडा तिर्नु, मलाई उपचारको लागि औषधि किन्नु, त्यो पनि पुग्दैन। तपाईँ आफू गर्नु काम गर्ने क्षमता छैन, बिरामी मान्छे हुनुहुन्छ होइन। र अब के भन्नु चाहनुहुन्छ त तपाईँको अब उपचारको लागि दाजुभाइहरूलाई होइन? अघि हामी जोड्दै थियौँ होइन, अब हामीले हेरेर बसिरहनुको दाजुभाइहरूलाई अघि हामी जोड्दै थियौँ, भावुक हुनुभयो, के भन्नु चाहनुहुन्छ?
हजुर दाजुभाइ दिदीबहिनीहरूलाई अब त्यही हो, अब सहयोग गरिदिनुहोस् भन्न चाहन्छु म चाहिँ। अब यो थलो परेर बसेको 8-9 वर्ष नै भयो। त्यसैले अब यत्रो समय रोगसँग लडेर बसेँ। अब चाहिँ म अब यो अहिले आएर अब केही गर्नुपर्छ हाम्रो परिवारको लागि, बच्चाको लागि भयो भने दुईजना मिलेर केही गर्नुपर्छ भन्ने सोचाइ छ। ठिक भएर म पनि केही गर्न चाहन्छु, सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
जस्तै तपाईँलाई सम्पर्कको लागि तपाईँको नम्बरहरू केही छ?
नम्बर छ सम्पर्कको लागि मेरो चाहिँ 9808540651।
नम्बर भनिदिनुहोस्।
मेरो चाहिँ 9808540651 1।
98 0 85 40 65 1। हजुर, यो नम्बरमा तपाईँले डाइरेक्ट सम्पर्क गरेर उहाँसँग यथार्थ बुझ्न सक्नुहुन्छ र उहाँसँग डाइरेक्ट सम्पर्क गरेर तपाईँले सहयोग उहाँले पठाउन सक्नुहुन्छ अथवा अहिले उहाँको सायद ब्याङ्क एकाउन्ट, ब्याङ्क खातामा होला कि, हजुर, उहाँको श्रीमानको खातामा ब्यालेन्स गर्न सक्नुहुन्छ उहाँसँग डाइरेक्ट फोन सम्पर्क गरेर।
श्रीमानको छ, मेरो चाहिँ छ।
यदि सक्नुहुन्छ भने त आइएमई अथवा प्रभु अथवा कुनै पनि रेमिटबाट पठाउन सक्नुहुन्छ। र यदि उहाँहरू डाइरेक्ट दिन सक्नु भएन भने हाम्रो मिडिया मार्फत हामीलाई सम्पर्क गरेर पनि तपाईँहरूले उहाँलाई सहयोग दिन सक्नुहुन्छ। जस्तै तपाईँले यदि सहयोग गर्न चाहनुहुन्छ भने तल कमेन्टमा लेख्नुहोस्, हामी सहयोग गर्न चाहन्छौँ भनेर कमेन्टमा लेख्नुहोस्। हामी पक्कै पनि तपाईँको सहयोग उहाँहरू समक्ष ल्याइदिनेछौँ र तपाईँहरूको नाम पनि हामी उद्घोष गर्नेछौँ। तपाईँले चाहिँ सञ्चिताजीको लागि चाहिँ यति सहयोग गर्नुभयो भनेर हामी तपाईँको नाम उद्घोष गरेर सहयोग हस्तान्तरण गर्नेछौँ। हुन्छ, समय दिनुभयो, आफ्नो जानकारी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद र तपाईँको शीघ्र स्वास्थ्य लाभ होस्, चाँडै ठिक हुनुहोस्, भगवान्सँग यही प्रार्थना गर्दै तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद। Thank you.
धन्यवाद हजुरहरूलाई नि धन्यवाद, यसरी आइदिनु भयो सम्पूर्ण हजुरहरू यो च्यानललाई नि धन्यवाद।